दाल बसाउनु पर्यो। के पऱ्यो भैयाकोमा राख्नु भएन?
केही ल्याएको थिएन भैयाले, मसला खालि ल्याएको थियो।
ए।
मसला त घरमा थियो होइन नि त।
मसला त थियो कि दालहरू काट्नु पर्थ्यो नि, राम्रो ल्याउँछ।
अब अर्को पालि हो।
बाटो बिग्रेर नल्याएको।
जाडो चढ्यो है अब चाहिँ है।
हजुर।
चुल्हामा काम गर्नु मजा आउँछ अब चाहिँ मेरो बुढीलाई पनि।
जाडोमा त चुल्हामै मनपर्छ नि।
मजा आउँछ।
बिहान बेलुकी दिउँसो।
चोप्पो निस्किदियो त अन्त।
अब म यसलाई यो पकाउँछु ल सानो।
ल। काटिन्छ है हात।
काटिँदैन, यसको दाना निकाल्नुपर्छ नि।
छिपेको छैन सो है।
छिपेको छैन। यस्तो।
छिपेको भए त दामी हुन्थ्यो दाना।
सजिलो हुन्छ नि, यस्तो निकाल्नुपर्छ हो। यस्तो भयो भने।
अचार दामी हुन्छ यसको दानाको है।
हजुर, दामी हुन्छ छिपेको र यो त अन्त गट्टा त हो।
पम्किन सिड। हुन्छ त्यो त अहिले भरे काट्दा निक्लिन्छ, नभए त रित्तै हुन्छ नि फेरि।
रित्तै हुन्छ। ए, अब यसलाई चाहिँ यस्तो काट्छु। यस्तो गरेर काट्नुपर्छ मसिनो टुक्रा पारेर। यो त आधी, यो सबै पकाउँछु ल, कम्ती त भइजान्छ।
ल।
टाँस्नुपर्छ। यसको बोक्रा टाँस्नुपर्छ होला हौ है, मैला मैला हुन्छ।
तास तास होस्।
बोक्रासँगै खाँदा पनि हुनु त हुन्छ नि यतिको कलिलो।
त्यत्रो खमखम निकालेको।
अँ, अन्त त गुदी पो त त्यो त। मलाई चाहिँ त्यो गुदी पुरा चाहिँ मन पर्दैन फेरि।
सुकुटी मिसाउने र यसमा?
सुकुटी मिसाउँछु, दामी हुन्छ त सुकुटी लगाएर।
जोडी मिल्छ नि हौ भाइ दुइटाको।
सुकुटी चाहिँ भिजाइराख्नुपर्छ कि अहिले। अन्त। यस्तो गऱ्यो भने पो सजिलो हुन्छ। मसिनो खालके बनाउनु पऱ्यो।
काटेर बनाउने।
हजुर।
यस्तो मिठो हुन्छ है।
हजुर। यता सार्नु पऱ्यो त। हो, यता चाहिँ म सुप बसाइरहेको छु। दुईवटा ठाउँको पनि सुक्खा खुर्सानी यहाँनिर सबै गर्छु।
यस्तो मिठो हुन्छ सानो सानो काटेर है।
हजुर।
लसुन कुच्चाएर लाउनुपर्छ। सुकुटी फ्राई गरेर दाल झाट्नु पर्यो। पाक्ने बेलामा लगाइदिनुपर्छ कि।
मै भनेर डढेछ।
डढेको होइन, यो कुरुम कुरुम भएको। टिका लानुपर्छ। अब दाल पनि सिधा सिधै झाटिहाल्छु।
लगाइदेऊ, लगाइदेऊ। राखेको है।
चलो। टमाटर लगाउने बेला भएछ टमाटर। लसुन पनि लगाइदिइहाल्छु। काटेर चाहिँ सुकुटी लगाइदिनुपर्छ।
दामी देख्यो।
दाल भयो। भात पनि बसाइदिइहाल्छु।
त्यो चाहिँ पकाउनुपर्छ कि।
दामी सेन्ट आयो फर्सी र सुकुटीको।
फर्सी र सुकुटी मिल्छ। एउटा मात्रै लाउँछु ल त।
हाम्रो त कोटै एउटा हो।
पुरा पिरो हुन्छ यो त।
खाउँ बुढी, पस्क, भोक लाग्यो। फर्सी र सुकुटी देखेर अघिदेखि नै भोक पो लाग्यो मलाई। आज तातो भात खानु मजा आउँछ, जाडो चढ्यो कि।
हजुर। सेलेको भात त फेरि खल्लो हुन्छ नि।
तातो खानु मजा आउँछ आज जाडो चढेपछि। मेरो फेभरेट मन्थ आयो अब चाहिँ चिसो महिना। 5:30मै रात पर्न थाल्यो अब है।
त्यही त।
दिन छोटो भइगयो नि।
दिन छोटो, रात लामो भयो।
कस्तो मिठो सेन्ट आएको है यो सुकुटीको त। तातो होला है।
तातो छैन। यो अलिक सेल्यो।
झन्डै छिप्पेछ यो फर्सी है। गट्टाबाट झन्डै फर्सी हुन आँटेपछि। ल, सुरु गरौँ है। कस्तो मिठो सेन्ट आयो सुकुटी र गट्टाको।
गट्टा।
ल है। हवस् त साथीहरू, लिएँ। टेस्टी। मिठो भएछ।
यम्मी भएछ फर्सी।
सही आयो पापा।
मिठो भयो है।
दामी। कस्तो मिठो।
अझै गट्टा मसिनो हुन्छ नि, त्यस्तो साह्रो मिठो हुन्छ बोक्रासँग खाएको। यो अलिक ठुलो भयो।
सानो है।
मासुलाई पनि जित्ने भयो।
हजुर।
दामी भयो।
सुकुटी मजाले भिजेछ है।
क्रिस्पी भएछ। कस्तो मजाको भएछ सुकुटी है।
हजुर।
नभए त नरम हुन्छ नि, यो त क्रिस्पी रहेछ। फर्सीमा त्यत्रो भिजेर।
पाक्ने बेलामा लगाउनुपर्छ कि।
पापड त्यसरी सानो सानो काटेको मिठो हुन्छ है।
हजुर। मलाई यस्तै मनपर्छ।
ठुलो भन्दा त।
मस्याममा पनि मिठो भएछ। चराहरू होला हौ, उनीहरू रुखमा बास गर्छ नि त।
यस्तो मिठो भएन हाम्रो भाँडामा फर्सी त। मासुलाई पनि जिताउने भयो। दामी भयो। साह्रै मिठो भयो बुढी।
हजुर।
टेस्टी भयो बुढी ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.